हालेलुया, हालेलुया। तिरे परमेश्वर मेरो अब्बा, हजुरलाई धन्यवाद दिएर चरणमा आइकन शरण पर्दछु। हजुरको जीवित वचन पढ्न सुन्नमा सहायता गर्ने बिन्ती प्रार्थना छ। 9 बजेसम्म हामीलाई आराधना गर्न अनि गीत भजन गाउन सबै सहायता गर्नुभयो, धन्यवाद हजुरलाई। सम्पूर्ण समयलाई हजुर चरणमा राख्दै म आशिष र अगुवाई माग्छु, उपस्थिति हजुरको माग्छु, ख्रीष्ट पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया। तिरेक परमेश्वरलाई धन्यवाद। सर्वप्रथम चाहिँ अनि सम्पूर्ण आदरणीय मण्डली परिवारलाई पनि म धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि आराम कुशलै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामीलाई पनि आरामै छ, प्रभुको महिमा होस् सम्पूर्ण मण्डलीको प्रार्थना कारणले गर्दा। र 9 बजे सेवामा हामीले आराधना गीत भजन गाइसकेका छौँ। अब उहाँको जीवित वचन हामी सबैजना मिलेर पढ्नेछौँ अनि हामी आशिषमा हुनेछौँ, आमेन। अनि आज चाहिँ परमेश्वरको वचन दिनुभएको छ पहिलो कोरिन्थी 15, पहिलो कोरिन्थी 15 को माथि हेडिङमै लेखिएको छ कि ख्रीष्टको पुनरुत्थान भनेर, हैन? आमेन, हालेलुया। कसको पुनरुत्थान? ख्रीष्ट येशूको पुनरुत्थान, हैन? आज शुक्रबारको दिन उहाँले हामीलाई कलवरीमा बलि चढाउनु भएको, हैन? अनि उहाँ चाहिँ आइतबार केमा पुनरुत्थान भएको दिन हो है। त्यसले गर्दाखेरि आज त्यो बलिले त्यो पुनरुत्थानले गर्दाखेरि आज हामी पनि पुनरुत्थानै छौँ, हो कि होइन? त्यसले गर्दाखेरि भाइ हो पावलले भन्दै हुनुहुन्छ, अनि भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रह्यौ अरे, आमेन, होइन? जति सुसमाचार प्रचार गर्दै जानुभयो पावलले, पहिला ख्रीष्ट विरोधी हुनुहुन्थ्यो, तर अन्त्यमा प्रभु चाहिँ एकैचोटिमा ज्योतिले उहाँलाई अभिषेक गर्नुभयो। स्वर्ग डाइरेक्ट पावलसँग ज्योति आएपछि उहाँ लोटेपछि उहाँको आत्मीय आँखाहरू खुले कुराहरू, शारीरिक आँखाहरू बन्द भएको कुराहरू हामी बाइबलमा पाइन्छ। अचम्म चमत्कार, होइन, अभिप्राय कार्यहरू कामहरू गर्नुभएको छ पावलको जीवनमा हाम्रो प्रभुले, होइन, हाम्रो ईश्वरले। त्यसले गर्दाखेरि आज हरेक जीवन यो काम गर्न चाहनुहुन्छ, होइन? कठोर ख्रीष्ट विरोधी हुनुहुन्थ्यो, सबै विश्वासीहरूलाई जेलमा लगेर थुन्ने, तर अन्तिममा प्रभुले त्यही व्यक्तिलाई चुन्नुभयो, होइन? किनकि पापीलाई उहाँले चुन्नुहुन्छ, पापीहरूलाई उहाँले धेरै माया गर्नुहुन्छ, होइन? त्यो अन्जानमा गरिराख्नु भएको थाहा थिएन उहाँलाई, होइन? जानी जानी गर्नुभएको पाप होइन, अन्जानमा गर्नु कारणले गर्दाखेरि उहाँले चुन्नुभयो, ज्योति दिएर चुन्नुभयो। चुनेपछि उहाँले थप्पै कुरा थाहा पाउनुभयो, हाम्रो भित्रको उसको आँखा खोलियो, येशू चाहिँ कस्तो रहेछ भन्ने कुरा, अनि स्वर्ग रहेछ नरक यस्तो रहेछ भन्ने कुरा थाहा भयो, सबै कुरा थाहा भयो कि होइन? र आज उहाँ पावलले प्रचार गर्नुभयो सुसमाचार, उहाँको सन्देश सुसमाचार सुनाउनु भयो, उसको जीवनमा घटेको घटनाहरू मान्छेलाई सुनाउँदै जानुभयो, भन्दै जानुभयो, प्रचार गर्दै जानुभयो, होइन? जिल्ला जिल्लामा, कन्ट्री कन्ट्रीमा, होइन? उहाँ साउदी अरब पनि पुग्नु भएको छ पावल, होइन? हामी बाइबलमा पाइन्छ कुन कुन कन्ट्रीमा पुग्नु भएको कुराहरू पावल पाइन्छ, होइन? 14 वर्ष पछाडि भेटघाट भएको कुराहरू पाइन्छ, कति महिना कति वर्ष कुनै ठाउँमा बसेको कुरा पाइन्छन्, अनगति जेलमा बसेको कुराहरू पाइन्छ, होइन? तर जेलमा उसको शरीर थुनेर बस्दाखेरि उहाँलाई झन् धेरै प्रभुले काम गर्नुभयो, धेरै आत्मा कुरा उनीहरूले चिठीहरू लेख्नु, यी पत्रहरू हो कि होइन? यी पत्र सबै झन् जेलमा, शरीर त जेलमा भयो नि, कैदी भयो नि, तर आत्मा चाहिँ एकदम झन् सारा संसार पुग्ने एउटा अवसर मौका पाउनुभयो, आमेन। त शरीर यति पावल जेलमा नपाउनु थियो भने सायद संसारमा त्यो पत्र पुग्दैन थियो होला, त्यो चिठी पुग्दैन थियो होला, पवित्र आत्मा बोल्नु हुँदैन थियो होला सायद, होइन? मानिससँग बोल्दै ठिक्क हुन्थ्यो अब पावल, कता प्रभुसँग व्यक्तिगत हुन्थ्यो, व्यक्तिगत एउटा समय प्रभुसँग समय बिताउनु पनि उहाँले हामीलाई एकान्तमा लानुहुन्छ अथवा हामीलाई जेलमा पार्नुहुन्छ कि होइन? त्यति उहाँको परमेश्वरको उपस्थितिभित्र रहेर अनि धेरै पत्रहरू लेख्नुभयो। यसरी लेख, यस्तो भन, फल्नाले यस्तो गर्दैछन्, चिल्नाले यस्तो गर्दैछन्, यसरी भन, यसरी भन, उहाँलाई पवित्र आत्माले अराउनु भयो, आमेन। पवित्र आत्मा उहाँको चाहिँ डाइरेक्ट एउटा शिक्षक हुनुभयो, पवित्र आत्मा अथवा प्रभु येशू हुनुभयो, होइन? त्यसले गर्दाखेरि ती पत्र आज हामीलाई पनि काम लाग्यो, मलाई पनि काम लाग्यो कि होइन? त्यसले गर्दाखेरि ती सुसमाचार के केमा सुनाउनु भयो उहाँले? येशू असल हुनुहुन्छ, येशूमा जीवन छ, शान्ति छ, धेरै कुरा नि सुनाउँदै सुनाउँदै जानुभयो। त्यो कुराहरू फेरि पनि याद दिलाउनु भएको लागि, यादको लागि चाहिँ फेरि पत्र लेख्नुभएको कुराहरू, आमेन है। पत्रमा चाहिँ त्यो याद यो लेख्दाखेरि चाहिँ उनीहरूलाई याद होस् भनेर हो कि होइन? त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि त होइन, सुसमाचार तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ अरे, आमेन। हामी स्थिर रहनुपर्ने उहाँको वचनमा, बाइबलको बातमा हामी चाहिँ एकदम स्थिर रहनुपर्ने। हाम्रो जीवनमा बेसरी हावा आउँछ, हुन्डरी आउँछ, शरीरको हुन्डरी, संसारको हावा हुन्डरी नै सबै कुरा आउँछन्, तर आत्माको हुन्डरी पनि आउँछ। तर जस्तो यस्तोमा पनि हामी चाहिँ एकदम स्थिर रहनुपर्ने, ढिलो रहनुपर्ने, नहलिनुपर्ने, त्यो जोकलाई नभत्काउनु पर्ने, आमेन। म सानैदेखि, म बच्चादेखि एकदम सानै बच्चा जस्तै थिएँ, होइन? मेरो भाइहरू चाहिँ अग्लो अग्लो अग्लो, म चाहिँ पुड्की क्या, अब मटेङ्ग्रा जत्रै नि, होइन?
म चाहिँ एउटा खानु नपाएर लाउनु नपाएर पनि एउटा कुनै सुविधा नभएर म त्यो बढ्नु नसकेको होला सायद, काम धेरै भएर होइन, काम धेरै खानु नै, त्यही भएर म नबढेको होला जस्तो लाग्छ। तर परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँले मलाई यत्रै सृष्टि गर्नुभयो कि होइन, एउटा छरी बनाउनु भयो कि होइन। अनि मेरो भाइ अहिले काठमाडौँमा उता विश्वास गर्दै छैन, मेरो काकाको छोरा प्रेम कुमार राई भन्छ, काठमाडौँमा बाँसबारीमा उहाँले कलेज चलाउनुहुन्छ, गोर्खा कलेज चलाउनुहुन्छ उहाँले, गोर्खा स्कुल चलाउनुहुन्छ, गोर्खा कलेज चलाउनुहुन्छ उहाँले। त्यो भाइले उहाँ र म हामी गोठाला जान्थ्यौँ, भैँसी गोठाला जान्थ्यौँ, वस्तु गोठाला जान्थ्यौँ जङ्गलमा, कहाँ कहाँ सानै बच्चाहरू खेल्दै जाने। म चाहिँ गोठाला जाँदाखेरि पनि म त्यत्तिकै नजाने कि मलाई घाँस काटेर डोको भारी हुनु पर्यो गोठाला जाँदा पनि है, कि चिम्टा र डोको हुनु पर्यो, सिस्नो टिप्दै टिप्दै त्यो खोलातिर बगरतिर सिस्नोको डोको भारी बोक्नु पर्यो वस्तु सँगसँगै, कि दाउरा बोक्नु पर्यो, कि यसो गुन्द्री पिराहरू बुन्दै बुन्दै पराल बोकेर हिँड्नु पर्यो गुन्द्री बुन्नको लागि, पिरा बुन्नको लागि, कि सिलाइ बुनाइ त्यो धागोहरू काँटाहरू बोक्नु पर्यो। केही न केही ममा हुनु पर्यो सिप मेरो हातमा होइन। र मात्रै गोठाला पनि जान्थेँ म। त्यति दिनभरि त्यो गोठालामा वस्तु हेऱ्यो बस्यो होइन, सिप मलाई चाहिन्थ्यो, कला मलाई चाहिन्थ्यो, काम मलाई चाहिन्थ्यो नि। त्यतिखेर चाहिँ म गुन्द्रीको मुठा पराल, दुई मुठा पराल बोकेर गएको थिएँ गोठालामा, पिरा बुन्दै बुन्दै बुन्दै। अनि यति साह्रो दिउँसो 1-2 बजीतिर होला, यति साह्रो हुन्डरी पानी पर्न थाल्यो वहीँ नै होइन, जङ्गलमा नै, वस्तु चरणमा नै पानी यस्तो साह्रो पर्ने, यस्तो साह्रो हावा आयो कि। अनि त्यसले मलाई के भन्यो मेरो भाइले, साइली दिदी, साइली दिदी छिटो तपाईँको जिउमा ढुङ्गा हाल्नु, ढुङ्गा हाल्नु भन्यो क्या। ढुङ्गा हाल्नु छिटो शरीरमा छिटो ढुङ्गा हाल्नु, यसरी ढुङ्गा हाल्नु, यहाँ ढुङ्गा हाल्नु, यसरी ढुङ्गा हाल्नु, सबै ढुङ्गा हाल्नु भन्यो। किन ढुङ्गा हाल्नु? म फेरि झोक्किने मान्छे होइन, माको चर्कुई फेरि म। अनि किन ढुङ्गा हाल्नु भन्दा, तपाईँ सानो मान्छे हुनुहुन्छ, हाल उडालाई फेरि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, फेरि भरे मलाई देवाले पिट्छ भनेको हेर न। भरे फेरि घरमा गएँ, मलाई देवाले मलाई बराले पिट्नुहुन्छ, तेरो दिदीलाई कहाँ छोडिस् कहाँ लाइस् दिदीलाई भनेर, हावाले तपाईँलाई कहाँ उडाएर पुऱ्याउँछ, जङ्गलमा पुऱ्याउँछ खोलामा पुऱ्याउँछ, तपाईँलाई यत्रो हुनुहुन्छ उडाएर लान्छ, मलाई त उडाउँदैन, म त हाइट छु मोटो पनि छु, म त उडाउँदैन भन्थेँ। मलाई हेर्छस् भनेर ड्याङ्की त्यसको मुखै मुखमा हान्थेँ म फेरि। बरु तँलाई उडाउँछ मलाई उडाउँदैन बुझिस् भने, मलाई हेप्छस् सानो मान्छे मलाई हेप्छस् भने फेरि मुखैमा हान्थेँ, लात्तै लात्तै हाने फेरि त्यसलाई रुवाइ नै दिन्थेँ म। रुवाइदिन्थेँ हो, के को ढुङ्गा हाल्नु, तँ नै बरु कहाँ कहाँ भाग्थ्यो अब हुन्डरीबाट, म चाहिँ भाग्दिनँ थिएँ। जति हावा आओस्, जति हुन्डरी आओस्, जति पानी परोस् सहेरै बस्नु थाहा पाउँथेँ। त्यो त घरि ओरारभित्र छिर्थ्यो, घरि रुखको फेदतिर पुग्थ्यो होइन। म त रुखको फेदमा पनि नजाने, ओरार पनि नजाने, त्यही गाईबस्तुसँगै पानी जति पऱ्यो बरु यहाँ पानी धुर्र यहाँ पानी आएको घुटुक घुटुक निल्थेँ बरु होइन, तर ढुक्कले बस्थेँ म। त्यो पानी मेरो शरीरमै सकिन्थ्यो र बेलुका घर पुग्थेँ घरमा होइन। अनि घरमा गएर कपडा फेर्ने कपडा हुँदैन थियो, त्यही कपडासँग फेरि काम गरेर त्यही चिसो कपडासँग सुत्थ्यो फेरि हो। त्यसरी दुःख गर्यो, कष्ट गर्यो, तर परमेश्वरलाई धन्यवाद। अहिले प्रभुलाई पाएर धेरै आशिषमा छ, त्यो जीवन जिउनु परेको छैन। आमेन। त्यो दुःख जियाइले, त्यो जीवन जियाइले आज परमेश्वर सुख शान्ति जीवन दिनुभएको छ, प्रशस्त जीवन दिनुभएको छ होइन। उहाँको वचन चाहिँ प्रशस्तको वचन हो र आज सम्पूर्ण मण्डलीको प्रार्थना कारणले गर्दाखेरि पनि आमेन। त्यसले गर्दा आज पावलले पनि यही दिलाउँदै हुनुहुन्छ कि ती व्यक्तिलाई भने आज हामी स्थिर रहनुपर्ने कुराहरू होइन। जब हामी शारीरिक कुरा स्थिर रहन्छौँ, आत्मिक स्थिर रहन्छौँ भने हामीलाई कसैले छुनै सक्दैन, हामी ढल्नै सकिँदैन, ओलो छेउ पल्लो छेउ हामी हुन सकिँदैन। आमेन। हामी ठाउँको ठाउँ हुन्छ र आज स्थिर रहनुपर्ने कुराहरू चाहिँ आज संसारमा कति धेरै महामारी छ, कति धेरै रोगहरू छ, कति धेरै विभिन्न कुराहरू छ, धेरै कुराहरू छ। हमला भाँच्दै लग्यो भने धेरै छ, गर्नै सकिँदैन। तर पनि हामीलाई उहाँको वचनले हामीलाई स्थिर रहन सिकाउनु भएको छ। आमेन। र हामी स्थिरतामा छौँ, हामी प्रार्थनाको जीवन गर्नेछौँ, निरन्तर नै हामी प्रार्थना गर्छौँ भने हामी स्थिर रहन सक्छौँ। तर हामी प्रार्थना गर्न सकेन भने चाहिँ धेरै गाह्रो हुन्छ है, धेरै गाह्रो हुन्छ। त त्यस्तो जीवन कसैको नहोस् म भन्न चाहन्छु, चाहे दाजुभाइ चाहे दिदीबहिनी नि, त्यस्तो जीवन नहोस्। हाम्रो जीवनमा समस्या छ, सङ्कट छ, धेरै रोगहरू छ होइन, ऋण छ, धेरै कुराहरू छ, तर हामी प्रार्थना गर्न नछोडौँ। हामी प्रार्थना रातभरि प्रार्थना गरौँ, दिनभरि प्रार्थना गरौँ, प्रभुलाई एकदमै पुकार गरौँ, पुकार गरौँ, हाम्रो पुकार सुनाइ हुन्छ है हुन्छ एक दिन एक दिन। आमेन है। त्यसले गर्दा दुईले भनौँ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। अनि म भन्दैछु नि, म बारम्बार भन्दैछु नि, मलाई बारम्बार मलाई मनमा लाग्दैछ कि मैले यत्रो वर्ष अब 9 पुरा भएर 10 वर्षमा लागेँ येशूलाई विश्वास गरेको नि, तर मैले आज जीवन यो आज्ञाकारीमा भइनँ भने, बाइबलमा हिँडिनँ भने व्यर्थैको जीवन भयो। यत्रो 58 जिल्ला जाँदा दुःख कष्ट कति भयो भने त्यो त मलाई थाहा छ, मेरो प्रभुलाई थाहा छ होइन। तर त्यो दुःख के भयो? व्यर्थै भयो। तर ममा अनाज्ञाकारी छ भने, म परमेश्वर वचनलाई भङ्ग गर्दछु भने, उहाँको इच्छामा हिँड्दिनँ भने, उहाँले अरू काममा गर्दिनँ भने, होइन, म एउटा कुरौटे मात्रै हुन्छु भने व्यर्थै भयो त्यो दुःख, त्यो कष्ट व्यर्थै भयो। यत्रो वर्ष प्रभुसँग समय बिताए व्यर्थै भयो। तर त्यस्तो जीवन कहिले पनि नहोस् प्लिज। प्रभु हामीलाई सहायता गर्नुहोस् है, हामी हरेकलाई सहायता गर्नुहोस्। हामीलाई त्यस्तो जीवनबाट हामीलाई अलग रहनको लागि हामीलाई सहयोग गर्नुभएको होस् पवित्र आत्माले। आमेन। पवित्र आत्माले हामीलाई गाइड गर्नुभएको होस्, होइन। व्यर्थैको हाम्रो विश्वासमा अझ कतिजनाको त्यो भूकम्पमा 2072 सालको भूकम्पमा कतिजना विश्वासीहरूको शरीर मृत्यु भयो, प्रभुमा सुत्नुभयो। तर उहाँको आत्माहरू भर्केर मसँग धेरैजना आउनुभयो। कति दुईचोटि कि तिनचोटि आउनुभयो मलाई आत्मामा प्रार्थना गरी माग्नको लागि। धेरै उहाँको आत्माहरूको भर्केको कुराहरू, होइन, हामी यसरी गरेको थियौँ यसरी, र हाम्रो आत्मा भर्क्यो, हामीलाई प्रार्थना गर्दा यति रुवाबास उहाँहरू रुइराख्नु भएको थियो, होइन। त्यस्तै हो आज यहाँ भनौँ नि पावलले, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार पाएका छ, यदि यसमा तिमीहरू अटल रहेनौ भने नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। अनि कति वर्ष उहाँहरू सेवाकाई गर्नुभयो, पास्टरीय सेवाकाई गर्नुभयो, रेभरेन्ड सेवाकाई गर्नुभयो, कति ठाउँमा गएर दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, होइन। तर एउटै कुरा चुकेको कारणले गर्दा, दशंश भेटी नदिएको कारणले गर्दा, होइन, र परमेश्वरको इच्छा नहिँडेको कारणले गर्दा, र एउटै कुरा पवित्र आत्माको विरुद्धमा बोलेको कारणले गर्दा आज भड्किनु पर्यो। त्यस्तो नहोस् कहिले पनि, होइन। पवित्र आत्मा विरुद्धमा बोलेको कदापि क्षमा छैन भन्छ, तर त्यो आत्मामा बोलेको कारणले गर्दाखेरि उहाँको आत्माहरू भड्किरहेको कुराहरू दुईचोटि मसँग आउनुभयो 2072 सालको भूकम्पमा। एक दिन बिहानको 4 बजे, एक दिन रातिको 12 बजे, होइन। त्यो ठाउँमा मेरो शरीरबाट फेरि मेरो आत्मा निस्क्यो, छुट्टी हो, मेरो आत्मा शरीर त्यतिखेर त्यो भिजिटिङ मैले गर्न अवसर मौका पाएँ, परमेश्वरले दिनुभयो है। त्यसले गर्दाखेरि त्यस्तो व्यर्थैको जीवन र व्यर्थैको विश्वास आज हामी कदापि लाखौँ अरबौँ हामी छौँ होला, सारा संसार भनिने, होइन, प्रभुको जनहरू हामी छौँ। हामी जोसँग हामी पवित्र बाइबल छौँ हाम्रो साथमा, यस्तो जीवन कसैको नहोस्। आमेन। असल जीवन हुन सकोस्। आमेन। हामी हरेक नै चाहे अग्रजन हुनुहुन्छ, धेरै तपाईँहरू त मान्ने गर्ने हुनुहुन्छ, धेरै प्रचार हुनुहुन्छ, धेरै कुराहरू प्रभुले काम गरिरहनु तपाईँ जीवनबाट। म त जिरोभन्दा जिरो मानिस हुँ, म त केही न केही कुनामा बसेर दुनामा खाने स्त्री मात्रै हुँ। तर पनि म यही भन्न चाहन्छु कि प्रभुसँग, प्रभु हामीले व्यर्थको जीवन जिउन नपरोस्। व्यर्थैको विश्वास आज यत्रो वर्ष यो गरे, त्यहाँ गरे, त्यहाँ दुःख गरे, खोइ त अन्तिममा जीवनै छैन। अन्तिममा आत्मा भड्किरहेछ, अन्तिममा आत्मा रुवाबास भइरहेको छ, अन्तिममा आत्माले आएर प्लिज प्रार्थना गरिदिनु। अब सकियो, सरिसक्यो, सकिँदो रहेछ, सरिसकेपछि सकिँदो रहेछ। कि सुसमाचार नसुनेको, थाहै नभएको र शरीर यदि मर्यो भने उसको आत्मा आएर प्रार्थना गरी माग्दा, रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले प्रभुलाई सोधेर भन्यो भने चाहिँ हुने रहेछ है। फेरि कतिजना त्यसै मलाई भन्नुभएको छ, 2013-14मा प्रभुले मलाई भन्नुभएको छ, 2014मा मैले 12मा विश्वास गरेँ, 13-14तिर मलाई प्रभुले भन्नुभएको छ, यसले सुसमाचार सुनेको थिएन, मेरो बारेमा यसको केही थाहा छैन यसलाई, तर यसको निम्ति तैँले प्रार्थना गर्दे, उसको शरीर मरेर गयो, तैँले प्रार्थना गर्दे, तैँले उपवास बसे यसको निम्ति प्रार्थना गर भन्नुभयो मलाई। म हिमकोशमा गएर, दार्जिलिङको हिमकोशमा गएर 4 दिन उपवास बसेर प्रार्थना गर्दै त्यो आत्माको लागि, त्यो शरीर मरिसकेको आत्माको लागि, होइन, उसको आत्मा आएर मसँग भनेको, होइन, प्रार्थना गरिदेऊ, प्रार्थना गरिदेऊ। हामी त भर्केर हिँडेको छौँ, अब संसार नाश हुने बेला भएर आत्मालाई सबै थाहा छ, हामी मान्छेलाई थाहा छैन, शरीरलाई थाहा छैन नि, के थाहा शरीरलाई अब, होइन, कतिखेर के हुन्छ भरेको हुन्छ थाहै छैन, तर हाम्रो भित्रको आत्मालाई थाहा हुन्छ, भविष्यमा के हुँदैछ, भोलि के हुन्छ, पर्सि के हुन्छ, ती कुरा सबै पवित्र आत्माले बताउँछ, हाम्रो आत्मालाई थाहा हुन्छ नि। हेर्नु त, अब शरीर प्रभुलाई नपाएर मरे तापनि उसको आत्माले थाहा पाउँदैछ कि अब पृथ्वी नाश हुने बेला समय आएको छ, अब पृथ्वी नाश भएपछि हामी नरकमा जानुपर्छ। अहिले त यहाँ हामी भूत प्रेत भएर हामी डुल्दै घुम्दै हिँड्दैछौँ, खाँदैछौँ एउटा भूत जस्तो भएर नि। तर अब यो संसार पनि नाश भएपछि भूत बस्ने ठाउँ पनि यहाँ हुँदैन। कहाँ बस्ने ठाउँ छ? भूत बस्ने ठाउँ नरक हो। स्वर्गदूत बस्ने ठाउँ कहाँ हो? स्वर्ग हो। हालेलुया, आमेन। होइन, त्यसले गर्दाखेरि आज हामीले विश्वास गरेको व्यर्थै नहोस्, होइन, एउटा अर्थहीन त जीवन हुन सकोस् हाम्रो, हामी प्रत्येकको नै भनेर प्रार्थना गर्नेछौँ है। त्यसले गर्दाखेरि के भन्नुभयो भने व्यर्थै विश्वास गर्यौँ, बरु विश्वास नगरेको भए हुन्थ्यो नि, बरु चर्चै नगएको हुन्थ्यो, बरु सेवाकाई नै नगरेको हुन्थ्यो, बरु बाइबल नै नपढेको बरु हुन्थ्यो, बरु यसै नरक उसै नरक, होइन, बरु जीवन त्यस्तै हुनु ठिक थियो। म कतिलाई यही पनि भन्ने गर्छु, मेरो छोरा बुवालाई मैले सुरु सुरुमा भनेँ, विश्वास गरेँ 1 वर्ष 2 वर्ष मैले भनेँ, तिमीहरू संसारतिर फर्क्यौ बरु भयो, तिमीहरू चर्च पनि नजाऊ बरु भयो, त शनिबारे मात्रै चर्च गएर एक दिन शनिबार मात्रै गएर ताली बजाएर हुन्छ? यहाँ घरमा बस्ने जिउनुपर्छ, तिमीहरू प्रार्थना गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, होइन, होइन भनेर भन्दाखेरि तपाईँ जस्तो हुनसक्छ हामी भन्दै मसँग झगडा गर्थे, मलाई गाली गर्थे, होइन। म चुपलाई बस्न थालेँ। हो नि, हामी गरिसके विश्वास गरेपछि जिउनुपर्छ। हामीले शनिबार एक दिन ताली बजाएर हुन्छ? हुँदैन त। शनिबार माथि चल्दैन, शनिबार एक दिन विश्वासी चल्दैन माथि। हर पल हर समयको विश्वासी बन्नु पर्यो, हर कदममा उहाँलाई पछ्याउने, उहाँलाई पुकार गर्ने व्यक्ति बन्नु पर्यो। र पनि त गाह्रो छ, र पनि मिस्टेकली हुन्छ, होइन। के कुरामा? दशंशमा, पवित्र विरुद्धमा बोल्नमा, होइन, जिआईमा मिस्टेकली हुन्छ र पनि आत्मा भड्किन्छ, होइन। त्यस्तो आत्मा नभर्, जतिको भर्केको छ पहिलाको जेनेरेसनमा, अहिलेको जेनेरेसन हामी जति छौँ अब हामी कसैको आत्मा त्यसरी नभर्कियोस्। आमेन। हामी प्रार्थना गरौँ, हामी जीवनलाई सुधार्न कोसिस गरौँ, परिवर्तन कोसिस गरौँ। म हरेकमा कोसिस गर्छु म परिवर्तन हुनको लागि। प्रभुलाई म बारम्बार भनिरहन्छु, प्रभु मलाई सुधार्नुहोस्, प्रभु मलाई परिवर्तन गर्नु, म परिवर्तन हुन चाहन्छु, प्रभु मेरो पुरानो बानीमा छोड्न चाहन्छु, अझै कति छ मेरो बानीमा छोड्न बाँकी छ प्रभु, म छोड्न चाहन्छु, मलाई सहायता गर्नुहोस्, होइन। त्यो कुरा त्याग्नको लागि मलाई त्यो एउटा आत्मा हालिदिनुहोस् मलाई भित्र, होइन। त्यो छोड्नको लागि मलाई एउटा मन दिनुहोस्। यसरी म प्रार्थना गर्ने गर्छु, हो। त्यसले गर्दाखेरि उहाँबाट जब हुन्छ अनि मात्रै त्यो कुरा हुनसक्छ, हो। अनि तिनले भनौँ, किनभने मैले जो पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ अरे। आमेन। अर्थात् पवित्र आत्मा पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। आमेन, हालेलुया। हो नि त, हाम्रो पापको निम्ति को मर्नुभयो? ख्रीष्ट येशू मर्नुभयो। कोही व्यक्ति, कुनै मान्छे पापमा मर्ने छ संसारमा पाइन्छ? देवी देवतामा छ? छैन। उल्टै बरु हाम्रो पापको लागि हामीले बलि चढाउनुपर्छ। दुनियाँ पशु पन्छीको बलि लाएर, रगत बगाएर, होइन, भक्को नभएको ऋण खोजेर हामी गर्नुपर्छ। झन् पापमा झन् पापै बढाएको रहेछौँ हामीले, होइन। अनि एकजना, म त्यतिखेर हिन्दू नै थिएँ, कठोर म पुजारी हिन्दू थिएँ। एकजना त्यो के भन्छ साधु भेष लिने एकजना मेरो भान्जा पर्ने हुनुहुन्थ्यो, मेरो श्रीमानपट्टिको भान्जा पर्ने। अनि उहाँले भन्नुहुन्थ्यो, उहाँ चाहिँ साधु भेष लिनुमा यस्तो रातो पहेँलो टिका लगाउने, रातो लुगा पहेँलो लुगा लगाउनु गर्नुहुन्थ्यो। अनि उहाँले कहिलेकाहीँ बेला बेला हाम्रो घरमा आउने गर्नुहुन्थ्यो। अनि उहाँले सादा खाना पकाएर खुवाउनु पर्थ्यो। उहाँ मांसाहारी हुनुहुन्थ्यो। अनि भान्जा माछा मासु किन नखानु भएको हजुरले भनेको मैले एक दिन, माइजू अनि च्यानै च्यान पारेर यो पेटमा च्यान पारेर दुनियाँ पशुपन्छी च्यान पारेर मर्नु र नरकमा जानुभन्दा बरु कसैको च्यान नपार्नु यो शरीरमा, बरु आफ्नै च्यान भएर बरु स्वर्ग जानु भनेर उहाँले भन्नुभएको थियो कि। म त्यतिखेर मेरो उमेर 27-28 वर्ष मेरो उमेर थियो होला त्यतिखेर नि। त्यतिखेर मलाई भन्यो कि 27-28 त्यस्तै 30 वर्ष पुगेको थिइनँ म त्यतिखेर। त्यो भान्जाले मलाई भन्नु, म अहिले पनि याद आउँछ क्या, च्यान कस्तो च्यान होला भनेको त कुखुरा भाले खायो त्यसको च्यान बन्यो, सुँगुर खायो सुँगुरको च्यान भयो, राँगा खायो राँगाको च्यान भयो, भैँसी खायो भैँसीको च्यान, अनि माछा खायो माछाको च्यान, सबैको च्यान त हाम्रो पेटभित्र हुन्छ माइजू भन्नुभयो। म त्यतिखेर कता कता कस्तो कस्तो त लाग्यो, तर पनि आह खाली ओली भने, खाएको खाइ खाएको खाइ ढालेको ढाले, झन् अब घरको कुलपूजा गर्ने बुहारी परेँ, माइतीमा पनि पूजाहारी परेँ, घरमा आएर बिहा गरेर आए पनि घरमा कुलपूजा गर्ने बुहारी परेँ। अनि झन् नढाली त कुरै छैन, नखाइ त कुरै छैन, हो कि होइन? तर परमेश्वरलाई धेरै म मेरो देखेर धन्यवाद दिन्छु। ती कुराबाट एकदमै अलग, यो जति आकाश स्वर्ग र पृथ्वी अलग टाढा छ नि, त्यति नै टाढा ती कुराबाट मलाई गर्नुभयो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु उहाँको महिमाको लागि। आमेन। त्यसले गर्दाखेरि त्यो सबै कुरा सुम्पिएको छु भनेर पावलले भन्दै हुनुहुन्छ। र आज साँच्ची नै पावलको पत्रलाई मनन गर्ने अनि पावलको आज्ञालाई पालन गर्ने साँच्चै ख्रीष्ट जस्तै हुन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबै हामी 100 100 पालन गर्न सक्यौँ भने, होइन, त्यस्तो लाग्छ है मलाई। अरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा भएन, मलाई लागेको कुरा भन्दैछु। अनि ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति मर्नु भने अझै हामी पाप गरिराख्ने त? म ख्रीष्ट येशू मरिसक्नु हामीले पाप गरेको कारणले गर्दाखेरि उहाँलाई हामीले मारिसक्यौँ येशूलाई, फेरि पनि मार्ने उहाँलाई? अब त उहाँ मर्नुहुन्न, अब त मै मर्नुपर्छ, अब त तपाईँहरू नै मर्नुपर्छ। अब पापको जेलाई मृत्यु भन्छ नि बाइबलले, होइन? अब त हामी नै सिङ्गल सिङ्गल मर्नुपर्छ, येशू मर्नुहुन्न अब त, होइन? एकचोटि उहाँ हाम्रो पापको लागि लेखा उहाँ मरिसक्नु भएको छ। आज शुक्रबारको दिन हो कि होइन? र भने अब ती मरेको मृत्युलाई आज हामीले सम्झेर चाहिँ हामी पनि जिउनुपर्छ। ओहो प्रभु मेरो पापको निम्ति मर्नुभयो भने म पनि मेरो पापको निम्ति अब म उहाँले सबै मेरो पापको निम्ति उहाँले मर्नु भने म पनि जिउनुपर्छ। अब उहाँले भनेको कुरा मैले मान्नुपर्छ, उहाँको वचन मैले सुन्नुपर्छ, अनि मैले पालन गर्नुपर्छ, अनि उहाँले गरेको काम मैले गर्नुपर्छ, होइन? यस्तो भित्र मलाई लाग्छ कि मलाई सकेर नसके मैले गर्नै पर्छ। जति सताएर जति मान्छेले बदनाम गर्नुभएको छ मलाई, कति खुट्टा तान्नु जेसुकै होस्, तर मैले प्रभुसँग जिउनै पर्छ। आमेन, जिउनै पर्छ।
त्यस्तो चाहिँ हरेकको जीवनमा हुन्छै हुन्छ। मेरो मात्रै जीवनमा त सतार हो र, मेरो जीवनमा बदनामी हो र, दुनियाँको बदनाम गर्ने व्यक्तिहरू सारा संसार प्रशस्तै हुनुहुन्छ। उहाँलाई म धेरै धन्यवाद दिन्छु, परमेश्वरको नामै धन्यवाद, प्रभुको महिमा होस् ती कुराले पनि, हो कि होइन? त्यसले गर्दाखेरि आज ती पापबाट परमेश्वरलाई छुट्टा गरेर दिनुभएको येशूले हो कि होइन? जसको बारेमा उहाँ क्रसमा भएर क्रुसमा दिउँसोको 12 बजी उहाँले क्रस भइकन आज हामीलाई मृत्यु भइकन हामीले जीवन दिनुभएको होइन? त्यो हामीले कहिल्यै बिर्सिनु हुँदैन। र उहाँले हामीलाई हाम्रो पापबाट चाहिँ हामीले छुट्याउनु भएको, नत्र भने त हामी पापमै थियौँ भने हामी नरकको भागीदारी हुनुपर्थ्यो, श्रापित हुनुपर्थ्यो। आजीवनभरिसम्म किरा परेर रोगी भएर म त साँच्चै प्रभुलाई नपाएको थिएँ भने म किरा परेर मर्नु पर्थ्यो होला, होइन? किरा परेर अन्तिममा मर्नु पर्थ्यो कि कुन हालत भएर मर्नु पर्थ्यो कि त्यो त प्रभुको थाहा थियो, मलाई थाहा थिएन। तर धन्न मेरो प्रभुको अनुग्रहले उहाँ दयालु हुनुभएको कारणले गर्दाखेरि म माथि दया गर्नुभयो, प्रेम गर्नुभयो, ती मेरो पापको लेखा लिनु भएन उहाँले, किनकि मैले अन्जान गरेको पाप हो नि त। तर हामीले जानेर बुझेर कदापि गर्नु हुँदैन, आमेन, कदापि नहोस्, होइन? त्यसले गर्दा हामी बाइबल पढ्ने मान्छेले चाहिँ कहिले पनि पाप गर्नबाट अलग नै होइन्छ। बाइबलको वचन सम्झ्यो भने चाहिँ, है, पढेर सम्झेको छ भने चाहिँ ऊ पाप गर्नुबाट ऊ अलग्गै हुन्छ, साइड लाग्छ, अघि साइड लागिहाल्छ, हो। साइड लाग्ने व्यक्ति हामी आज बन्न सकौँ, केबाट? पाप गर्नबाट। तर प्रभुको सेवा गर्नबाट चाहिँ हामी एकदम अगाडि बढ्न सकौँ, यसुले पनि पछ्याउन सकौँ। आमेन। खराब कुरा गर्नको लागि अलग पछाडि, तर सही कुरा गर्नलाई हामी जहिले अगाडि अगाडि, विश्वासीहरू जहिले अगाडि। आमेन। डाँडामा बसालेको सहर त्यसै भन्छ त, होइन? उहाँको वचनअनुसार जिउनेलाई चाहिँ डाँडा बसालेको सहर हो, है। त्यसले गर्दाखेरि अनि चार अनि अनि यहाँ फेरि भन्यो 10मा, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु, म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। हालेलुया। हो नि त, धेरै परिश्रम गर्ने, धेरै कठोरता जीवन जिउने, होइन, ख्रीष्ट जिउने पावल हुनुहुन्छ। पावलले सिधै भन्नुभयो त, आज उहाँले त्यो जीवन जिएकै यसरी भन्दै हुनुहुन्छ, नभए भन्नुहुन्थ्यो यसरी भन्नु हुँदैन थियो, हो कि होइन? आज पावलले जीवन जेकै कारणले उहाँले भन्दैछ कि म सबैभन्दा जो छु अनुग्रहले, उहाँको अनुग्रहले मात्रै हो, होइन? हामीले काम गरे होइन र व्यर्थका भएन। जे गर्छौँ हामी उहाँमा व्यर्थ हुँदैन, तर हामीले उहाँको आज्ञाकारिता हुनु पर्यो, होइन? उहाँसँग हामी रहनु पर्यो, अनि मात्रै व्यर्थ हुँदैन। तर आज उहाँबाट अलग भयौँ चाहिँ हामी व्यर्थै हुन्छ, जति दुःख गरे पनि केही हुनेवाला छैन, हो। र सबैभन्दा बढी परिश्रम गरे भन्नुभएको छ, हो नि। सबैभन्दा धेरै उहाँले परिश्रम गर्नुभएको कुरा पाइन्छ पावलले, र आज हामी पनि त्यस्तै परिश्रम गर्न सकौँ। र अन्य भाषा बारेमा पावलले भन्नुभएको छ, अरूभन्दा धेरै अन्य भाषा बोल्छु। त्यो वचनले मलाई यति साह्रो पीडा भयो, ए मलाई त एउटा पनि आउँदैन, होइन? अब विश्वास गरेको 6 महिना 7 महिना भएछ, महिना गनेको गने गर्छु, अम्ला भाँचेको भाँचे दिन पनि गनेको म, यति दिन भयो यति महिना भयो विश्वास गरेको ग्रहण गरेको यसुलाई, होइन? अब बत्तिसमा त मेरो 6 महिना पछाडि मात्रै भयो। जब बत्तिसमा भएपछि मात्रै मैले ती कुराहरू मैले पाउन थालेँ, अन्य भाषाहरू अनि उहाँको अभिषेक त्यहाँदेखि मैले थाहा पाउन थालेँ, त्यहाँदेखि मैले पाउन थालेँ, होइन? तर सपन दर्शन त्यहाँ म बचाइदिने थिएँ, तर त्यो कुरा चाहिँ मेरो बत्तिसमा भएपछि बल्ल अनि मैले धेरै मिहिनेत गरेँ। त्यो वचनलाई पढ्दै म रुँदै प्रार्थना गरेँ, प्रभु आज पावलले यसरी भन्नुभएको छ, यस्तो छ, मसँग त खोइ त के म एउटा खोरियाको ठुटा हो, आम्ने सामने बोल्नुभएको छ मोसासँग, मसँग चाहिँ खोइ म चाहिँ एउटा ठुटा हो प्रभु, म एउटा त्यागीकी स्त्री, म पापिनी स्त्री, मलाई किन बोलाउनु भयो त? नत्र भने म यसै नरक जान्थेँ, म उसै नरक जान्थेँ, मलाई किन बोलाउनु भयो त, होइन? मलाई भिजन दिनुभयो, दर्शन दिनुभयो, कति कुरा मलाई देखाउनु भएको छ प्रभु, तर खोइ त कहिले पुऱ्याउने त्यो कुराहरू, होइन? मलाई दिनुहोस् अब, मलाई बनाउनु। यति रोएर प्रार्थना गरेँ, यति मिहिनेत गरेर प्रार्थना, तर हामीले धेरै प्रार्थना गर्नु पर्दो रहेछ, त्यो कुरा पाइने रहेछ। त्यो ठाउँमा पुग्नको लागि हामीले स्टेप बाई स्टेप पुग्नलाई हामीले धेरै परिश्रम गर्नुपर्छ, धेरै कठिनाइ हुन्छ, धेरै कठिनाइ हुन्छ। घाँसको भारी ठुलो भारी बोकेर हामी यस्तो बोकेर उठ्दाखेरि कसरी कठिनाइ हुन्छ नि शरीरमा, होइन? थर्र पनि कामिन्छ, धेरै वेट भएर म धेरैचोटि कामेको छु त्यसरी, होइन? ढुङ्गाको भारी बोकेर हिँड्दा, दाउराको भारी बोकेर हिँड्दा, परालको भारी बोकेर उकालोमा त्यत्रो घन्टौँ उकालो निस्किँदाखेरि यो दम कति वर्ष स्वाँ स्वाँ भएर, होइन? त्यसरी नै हामी परमेश्वरको उपस्थितिमा पनि जाँदाखेरि, उहाँमा राज्यमा हामी अगाडि उहाँलाई पछ्याउँदै जाँदाखेरि, पछ्याउँदै जाँदाखेरि हाम्रो स्टेपहरू हुन्छ। त्यो स्टेपमा पुग्दा हामीलाई त्यस्तै हुन्छ, श्वास आउँछ, गाह्रोपन हुन्छ, तर पनि हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद। परमेश्वरले तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। आमेन। उहाँ चाहिँ हामीमा हुनु पर्यो। पावलसँग पवित्र आत्माको उपस्थित थियो अथवा येशू ख्रीष्ट हुनुहुन्थ्यो। पावल सँगसँगै उहाँको हृदयभित्र नै हुनुहुन्थ्यो कि उहाँ यसरी साथी भएर होइन कि भित्रै हुनुहुन्थ्यो। आमेन। पावलको हृदयभित्रै नै उहाँले बास गर्नुको कारणले गर्दाखेरि त पावलको छाया हेर्दै मान्छे थरक आउँथ्यो त, पावलको छाया हेर्दै मान्छे डराउँथ्यो कि होइन? अनि कति मान्छेहरू आशिषमय भएका कुराहरू छन्, कति सताव, कति विरोधीहरू छन् होइन, र कति आशिषमय कुराहरू पनि छन्। तर हामीले त्यो विरोधीहरू हेर्नु हुन्न रहेछन्। हाम्रो जीवनमा त्यो नराम्रो कुरा नकारात्मक हेर्नु होइन रहेछ, हामीले आशिषलाई मात्रै हेर्नु रहेछ। आमेन। आशिष कुरा मात्रै हामीले सुन्नु र हेर्नु रहेछ। मेरो छोराले पनि घरिघरि मलाई त्यही भनेर उत्साह गर्ने गर्छ होइन। कतिचोटि हामी कतिखेर त्यस्तै हुन्छ होइन, हामी सेयरहरू हेऱ्यौँ, कमेन्टहरू हेर्छौँ, विभिन्न कमेन्टमा भनेका हुन्छन्, के कुराहरू भनेका हुन्छन्, कतिले वचन प्रचार गर्दाखेरि पनि कति आफ्नो बदनाम गरिरहेको हुन्छन् होइन। ती कुराहरू सुन्दै लाँदाखेरि आफूलाई कता कता के के हुँदो रहेछ, धेरैजनालाई हुँदो रहेछ, मलाई मात्रै होइन अरूलाई पनि हुँदो रहेछ, अरूमा सुन्दैछु होइन, अरूको ठुल्ठुलो मान्छेमा सुन्दैछु होइन। त त्यसरी नगरिदिनुहोस् पनि भन्नु श्रीमानले चाहिँ, मेरो श्रीमान त्यसरी नगरिदिनुहोस्, त्यसरी नभनिदिनुहोस्, त्यस्तो कमेन्ट तपाईँले नगरिदिनुहोस् पनि उहाँको श्रीमानले भन्नुभयो, मैले सुन्दै पनि छु युट्युबमा होइन। त्यस्तो हुन्छ, यतिर हुन्छ, तर होइन रहेछ होइन। ती कुराले हामीलाई चाहिँ कहिले पनि हानि नगरोस् हो, ती कुराले चाहिँ कहिले पनि हानि नगरोस्। हामीले चाहिँ त्यो कुरा सुन्ने होइन रहेछ, त्यो कुरालाई हेर्ने होइन रहेछ। हामीले कसलाई हेर्ने? आशिषलाई हेर्ने, आशिषलाई सुन्ने, यसुलाई हेर्ने, यसुलाई सुन्ने। यसु चाहिँ आशिष हुनुहुन्छ नि त, यसु चाहिँ सत्य हुनुहुन्छ र उहाँ एकदमै असल हुनुहुन्छ नि त। त त्यो खराबी कुरा चाहिँ के त? त्यो दुष्ट आत्मा त चाहिँ, त्यो चाहिँ भूत आत्मा त चाहिँ होइन, बदनामी गर्ने, कुरा काट्ने, बदखुवाई गर्ने त विभिन्न कुरा चाहिँ त भूत आत्मा हो, त्यो नराम्रो आत्मा हो। त्यो नराम्रो आत्मालाई हामीले हेऱ्यौँ भने त्यतै हाम्रो मन गयो भने हामी त्यतै पर्यो फेरि होइन, फेरि म पनि त्यही खालमा परिगएँ फेरि हो। तर त्यो हामीले हेर्नु होइन रहेछ होइन। प्रभुले मलाई यो कुराहरू बताउनु भयो, त्यो कुरा त किन हेर्छस्, त पनि तँ सँगसँगै किन जान्छस् त्यहाँ, बरु त्यसलाई ब्लक गर होइन, बरु त्यसलाई यसरी गरिदे होइन। हो नि, त्यो कुराले घरिघरि आफ्नो आफ्नो हृदयमा कस्तो चोट पर्छ नि त होइन, कति बाधा हुन्छ नि त, त किन त्यसरी गर्छस्? प्रभुले मलाई कतिचोटि भन्नुभयो है। त्यसले गर्दाखेरि साँच्ची नै आज असल चाहिँ आशिष चाहिँ को हुन्छ? येशू ख्रीष्ट हुन्छन्। हामी आशिषलाई मात्रै सम्झेर हामी येशूलाई पछाउन सक्छौँ। हामी त्यो कुरा हेर्यौँ भने चाहिँ हामी पछाउन सकिँदैन येशूलाई। अनि त्यो सँगसँगै हामी पनि कहाँ गइन्छ? त्यही खाल्टोमा परिँदो रहेछ होइन। त त्यस्तो जीवन हामी कसैको नहोस् विश्वासी घरानामा जति जान्छ विश्वासी हामी दाजुभाइ दिदीबहिनी बालबालिकाहरू जवान जवानी सबै टोटली नै हामी उहाँको आज्ञामा रहन सकौँ। हामी ख्रीष्ट जस्तै हामी पुनरुत्थान भएर उहाँको महिमा दिन सकौँ। आमेन है। र पुनरुत्थानको, मृतकहरूको पुनरुत्थान भनेर यहाँ 12 भनेको छन्। मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसै कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ होइन? मृतक पुनरुत्थान हुन्छ, किन हुँदैन? येशूको पुनरुत्थान भयो भने येशूसँग जिउने, येशूलाई विश्वास गर्ने र उहाँ सँगसँगै हिँड्नेको हाम्रो पनि पुनरुत्थान हुन्छ। कसरी पुनरुत्थान हुन्छ? यो शरीर नै जान्छ, शरीर नै पनि हनोकको हामीले पाइन्छ बाइबलमा होइन। अस्ति मैले त्यो केराती भन्ने डाँडामा गएर एउटा गवाई पनि मैले आशिष बाँडेँ, त्यहाँ पनि हनोक भन्ने तामाङलाई उठाइ लानुभएको कुराहरू आजभन्दा 35 वर्ष अगाडि कुराहरू होइन। तर जिउनु सक्नु पर्यो नि त, ख्रीष्ट भित्र छिर्नु पर्यो, हामी पनि उहाँ पनि हामी भित्र छिर्नु पर्यो, अनि मात्रै त्यो कुरा हुनसक्छ, न त हुनेवाला हुँदैन, कुरा मात्रै हुन्छ, गफ मात्रै हुन्छ होइन। तर त्यसरी शरीर पनि पुनरुत्थान गएको घटनाहरू छ, आशिषहरू छ बाइबलमा पाइन्छन्। र त्यहाँ रियलिटी हामीले आँखाले सुनेर पनि आयौँ, त्यो हेर्ने मान्छे हुनुहुन्छ होला 35 वर्ष अगाडि कुराहरू होइन भने। तर हाम्रो शरीर त्यति नहोला, त्यो पुनरुत्थान नहोस् मेरो शरीर, तर म शरीर ढलेर गयो भने मेरो आत्मा पुनरुत्थान यसमा निश्चय पनि छ। हालेलुया, आमेन। निश्चय पनि छ अनन्त जीवन, किनकि हाम्रो आत्मा कहिले मर्दैन होइन। हाम्रो शरीर मर्छ, लगेर माटोमा मिलिहाल्छ, तर हाम्रो आत्मा मर्दैन। हाम्रो हंस भन्छ, प्रभुको वचन नमान्नेहरू चाहिँ हंस भनिन्छ होइन। त्यो हंस चाहिँ कहिल्यै पनि मर्दैन। हाम्रो शरीर मरेपछि हाम्रो हंस निस्किन्छ, हाम्रो शरीरबाट आत्मा छुटिन्छ, त्यो शरीर छुटि अर्को शरीर त्यहाँ बन्छ। सपना हामी कहाँ कहाँ गएर गफ लाइन्छ नि, कहाँ कहाँलाई भेटिन्छ नि, त्यो शरीर त्यहाँ सुतिरहेको हुन्छ नि त। तर किन अर्को शरीर त्यहाँ गएर कुराकानी गर्छ त? त्यहाँ किन गएर मान्छे चङ्गाइ गर्छ त? त्यहाँ गएर किन मान्छे कुराकानी गर्छ त? हौ त्यो महिमाको शरीर हो त्यो। हौ त्यो शरीर बचाउनको लागि, त्यो शरीर चाहिँ नभड्किनको लागि चाहिँ हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नु पर्यो र येशूसँगै जिउनु पर्यो र उहाँको बाइबलको वचन हामी हेर्न पर्यो, उहाँको आज्ञामा हामी रहनु पर्यो। मानिसको आज्ञा भन्दा नि परमेश्वरको आज्ञामा, जसले चाहिँ आत्मा शरीर नर्कमा लगेर फाल्छ त्योसँग डराउ पनि भन्छ वचनले, हो कि होइन? कोसँग डराउ? जसले आत्मा र शरीर दुईटै नरकमा लगेर फाल्छ ऊ मान्छेसँग डराउ। त्यो चाहिँ हाम्रो प्रभु मात्रै हुनुहुन्छ, हाम्रो ईश्वर हुनुहुन्छ। मान्छेले हामी त्यसरी फाल्न सक्नुहुन्न होइन।
त्यसले गर्दाखेरि परमेश्वरको महिमा होस् र पुनरुत्थानको लागि आज हामी जिउन सकौँ। हामी मृत हुनको लागि होइन, त्यो नरकमा जानको लागि हामीले यसलाई विश्वास गरेको हो र होइन नि, यसरी दुःख गरेको हो र, यसरी दिनरात मेहनत परिश्रम गरेको हो र प्रभुमा होइन, अनन्त जीवन लागेको हो र जीवित हुनको लागि हो। येशू जस्तै जीवित हुनुभयो, कष्ट दुःख भोगेर उहाँ प्रभुको पिताको दाहिने हुनुभयो भने आज हामी त्यही ठाउँमा जानको लागि चाहिँ आज हामीले धेरै परिश्रम, धेरै कष्ट, धेरै पीडा, धेरै रोगहरू, व्यथाहरू, धेरै भनाइ, कुटाइ, थुकाइ सबै कुरा सहनु परेछ। आमेन। खेदावन, सतावट, खेदाइ होइन, सबै कुरा, जेल नेलहरू सबै कुरा चाहिँ आज हामीले सहनु परेको छ र सहनु पनि परोस् प्रभुकै नाउँमा, तर अरू नाउँमा होइन है। ख्रीष्ट येशूको नाउँमै ती कुराहरू सहनु परोस् र त्यहीँबाट चाहिँ हामीलाई जीवन मिल्दछ। आमेन। त्यही कष्टबाट, त्यही परिश्रम चाहिँ हामीलाई के मिल्छ? जीवन मिल्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद। र जति पनि लाइभमा आउनुभयो प्रभुका दासहरू दासीहरू देश विदेशबाट सबैलाई म धेरै धन्यवाद दिँदछु। तपाईँहरूको सेयर र कमेन्टले गर्दाखेरि आज आशिषमय जीवन छ है। प्रभुलाई धेरै धन्यवाद होस् र पवित्र आत्माले तपाईँ जीवन सदा सदा आशिष दिनुभएको होस्, प्रार्थनाको सहयोगको लागि, सबै कुराको लागि है। र हुन्छ, प्रभुको वचनलाई म यहीँ राख्नेछु। ख्रीष्टको पुनरुत्थान भनेर आज हामीले पढेका छौँ र हामी पनि के छौँ? पुनरुत्थानै हुनु पर्यो उहाँको वचनमा रहेर। आमेन। हुन्छ, वचन बोल्दै लाँदा गल्ती भए खण्डमा माफ गर्नुहोस्, परमप्रभुले पनि क्षमा गर्नुहुन्छ है। र आजको वचनले सारा संसारभरि नै एकदमै तपाईँको एक लाइक, एक कमेन्टले, एक सेयरले चाहिँ संसारभरि नै प्रभुको वचन पुर्याएर उहाँलाई सबैलाई आशिषमय तुल्याउनु भएको होस् र जीवनमा पुनरुत्थान बनाउनु भएको होस्। आमेन। हस् त, सबैलाई फेरि पनि जय मसीह छ। परमप्रभुले आशिष दिनुभएको होस् है।